मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
विद्यालय क्षत्रशुधार याेजना 2066 देखि 72 स्कुल सेक्टर रिफर्म प्लान SSRP। यसको पृष्ठभूमि शिक्षाको विकासका लागि विभिन्न परियोजना तथा कार्यक्रमहरू पनि लागू गरिएका छन्, जस्तै सबैका लागि शिक्षा कार्यक्रम, माध्यमिक शिक्षा सहयोग कार्यक्रम, शिक्षक शिक्षा परियोजना, सामुदायिक विद्यालय सहयोग कार्यक्रम, शिक्षाका लागि खाद्य कार्यक्रम आदि। यिनै योजना तथा कार्यक्रमको कार्यान्वयनबाट महत्त्वपूर्ण अनुभव हासिल गरी विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गरिएको हो। अब विद्यालय क्षत्रशुधार याेजना भनेको के हो? विद्यालय क्षत्रशुधार याेजना शिक्षा क्षेत्रमा सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउनका साथै गुणस्तरीय शिक्षामा विद्यार्थीको समतामूलक पहुँच सुनिश्चित गर्न विद्यालय शिक्षामा संरचनागत तथा कार्यमूलक परिवर्तन सहित जवाबदेहिता र कार्यदक्षता वृद्धि गर्ने उद्देश्यले तयार गरिएको 7 वर्षे मध्यकालीन योजना हो। विद्यालय क्षत्रशुधार याेजना किन? विद्यालय क्षत्रशुधार याेजनाले शिक्षामा पहुँचको समानता र उच्च दक्षताको प्राप्तिमा जोड दिएको थियो। यस योजनाले समुदायमा आधारित विद्यालय व्यवस्थापनबाट प्राप्त भएका सकारात्मक प्रभावलाई प्रोत्साहन गरी शिक्षा क्षेत्रमा दिगो र सबल विकेन्द्रित व्यवस्थापन पद्धतिको विकास गर्न विद्यालयलाई आवश्यकता स्वायत्तताको आधार प्रदान गर्नेछ। विद्यालय क्षेत्र सुधारको मूल दस्तावेज समावेशीकरण र सहभागिता सम्बन्धी आवश्यकतालाई सम्बोधन गर्नका लागि नीतिगत प्राथमिकताहरू स्पष्ट पारेको थियो, त्यसैले यो महत्त्व छ। यस योजनाद्वारा प्रस्तावित संरचनाहरू यस्ता रहेका छन्: अधिकार र पहुँच सम्बन्धीको औचित्य, विकास सम्बन्धीको औचित्य, कार्यकुशलता सम्बन्धीको औचित्य र गुणस्तर सुधार सम्बन्धीको औचित्य यसका संरचना रहेका छन्। यसमा विशेष गरी कक्षा 1 देखि 12 को एकीकृत विद्यालय शिक्षा प्रणाली अन्तर्गतलाई सुधार गर्ने भनिएको छ। विद्यालय क्षत्रशुधार याेजनाका उद्देश्यहरू के थिए भन्नेमा 5 देखि 13 वर्ष उमेरसम्मका सबै बालबालिकाहरूलाई गुणस्तरीय आधारभूत शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्नु, 4 वर्ष उमेर पूरा गरेका बालबालिकाको सम्पूर्णताको विकास गरी आधारभूत शिक्षाका लागि तयारी गरी गुणस्तरीय प्रारम्भिक बाल शिक्षा तथा विकासको पहुँच सुनिश्चित गर्नु, युवा तथा प्रौढहरूका लागि कार्यमूलक साक्षरता र सक्षमता वृद्धि गर्नु, माध्यमिक शिक्षाको पहुँच समता, गुणस्तर र सान्दर्भिकतामा सुधार गर्नु, माध्यमिक तहका बालबालिकाहरूलाई प्राविधिक र व्यावसायिक शिक्षाको आधारभूत सिपमा पहुँच बढाउनु, शिक्षा मन्त्रालयको सेवा प्रवाहको कार्यक्षमता सुधार गरी यस सम्बन्धी कार्यक्रमको कार्यान्वयनका लागि क्षमता विकास गर्नु, शिक्षाको सुधारका लागि कार्यान्वयनमा ल्याइएका प्रयासहरूको लगानी, प्रक्रिया र उपलब्धिको अनुगमन गर्नु, विद्यालय क्षत्रशुधार याेजनाका लागि उपलब्ध सहयोगको कार्यदक्षता र प्रभावकारितामा सुधार ल्याउनु। विद्यालय क्षत्रशुधार याेजनाका मुख्य सुधारका कार्यक्रमहरू के के थिए भन्नेमा सुधार सम्बन्धी उल्लेखित उद्देश्यहरू प्राप्तिका लागि शिक्षा प्रणालीमा संरचनागत र कार्यमूलक एकीकरण र आन्तरिक कार्यदक्षतामा सुधार गरी शिक्षामा गुणस्तर र उच्च दक्षता सुनिश्चित गर्नका लागि कार्यक्रम केन्द्रित गरिएको थियो। यसका कार्यक्रमहरू विद्यालय शिक्षाको संरचना, सुशासन र व्यवस्था, पहुँच र गुणस्तर, लैङ्गिक समता र समावेशीकरण, अनुगमन र मूल्याङ्कन, क्षमता विकास, संस्थागत व्यवस्थापन र वित्तीय व्यवस्थापन रहेका छन्। यसमा विद्यालय शिक्षाको संरचनामा कक्षा 1 देखि 12 को एकीकृत विद्यालय शिक्षा प्रणाली अन्तर्गत कक्षा 1-8 को आधारभूत शिक्षा र कक्षा 9-12 को माध्यमिक शिक्षा गरी दुई तहमा सञ्चालन हुने विद्यालय शिक्षामा चरणबद्ध रूपमा विद्यार्थीहरूलाई प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी ज्ञान र सिप प्रदान गरिने रहेको छ। अब छ सुशासन र व्यवस्थापनमा विद्यालय क्षत्रशुधार याेजनाको लक्ष्य विद्यालयमा आधारित व्यवस्थापनलाई अझ सक्षमताका साथ विकास गर्नु रहेको थियो। यस योजनाले विद्यालय रहेको समुदाय र स्थानीय निकायको सशक्तिकरणको व्यवस्था गरेको थियो। अझ पहुँच र गुणस्तरमा आधारभूत शिक्षामा अधिकारपूर्ण पहुँच बढाउन विद्यालय क्षत्रशुधार याेजनाले वैधानिक तथा कानुनी प्रावधानको कार्यान्वयन र विद्यालय शिक्षामा सर्वसुलभ पहुँचको ढोका खोल्न आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य बनाउने दृष्टिकोण राखेको छ। निशुल्क शिक्षाभित्र भर्ना शुल्क, पढाइ शुल्क, परीक्षा शुल्क लिन नपाइने र निशुल्क रूपमा पाठ्य पुस्तक उपलब्ध गराउने कार्यक्रमहरू पर्दछन्। लैङ्गिक समता र समावेशीकरणमा विद्यालय क्षत्रशुधार परियोजनामा समावेशीकरणका लागि बहुभाषिक शिक्षा, सीमान्तकृत समूह र समुदायलाई केन्द्रित गरिने सुधारका प्रयासहरू र विविध खालका आवश्यकता भएको जनसङ्ख्याको समस्या समाधानका लागि लचिलो विकेन्द्रीकृत र फरक फरक पद्धतिको व्यवस्थापन जस्ता मुख्य रणनीतिहरू समावेश गरिएका थिए। अनुगमन र मूल्याङ्कनमा विद्यालय क्षत्रशुधार याेजना योजनामा अनुगमन र मूल्याङ्कन सम्बन्धी मुख्य कार्यक्रमहरू ऐन नियमको कार्यान्वयन र प्रगति सम्बन्धी अनुगमन र कार्यक्रमको प्रभाव मूल्याङ्कन सम्बन्धी कुरा समावेश गरिएका थिए। यस्तो अनुगमनबाट ऐन नियमअनुसार काम भए नभएको लेखाजोखा गर्ने तथा उद्देश्य र लक्ष्य अनुसार प्रगति भए नभएको हेर्ने रहेको छ। क्षमता विकासमा यस क्षमता विकासमा अवयवले सबै विद्यालयमा जवाबदेहिता र पारदर्शिता, सामाजिक परीक्षण र वित्तीय व्यवस्थापनका लागि वित्तीय व्यवस्थापनका क्षेत्रमा भएका राम्रा प्रयासहरूलाई प्रोत्साहन गर्न विद्यालय तहको क्षमता वृद्धि गर्ने सुधार सम्बन्धी प्रयासहरूको प्रस्ताव गरेको छ। शैक्षिक व्यवस्थापन सूचना प्रणालीका सूचकहरूलाई वार्षिक र रणनीतिक कार्यान्वयन योजना प्रक्रियाको माध्यमबाट केन्द्रीय योजना निर्माणमा उपयोग गर्न र स्थानीय स्तरका स्रोतहरूलाई विकास नतिजासँग जोड्ने विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना र जिल्ला शिक्षा योजना निर्माणको पनि उपयोग गरिने उल्लेख गरिएको थियो। अझ संस्थागत व्यवस्थापन। संस्थागत व्यवस्थापनमा नीतिगत समायोजन र समन्वयका लागि शिक्षा नीति समिति तयार गर्ने, शिक्षा मन्त्रालय प्रणालीमा प्राविधिक कामहरूको एकीकरण र आधार मापदण्ड अनुसार अनुदान स्वीकृतिका लागि प्राविधिक बोर्ड तयार गर्ने, विद्यालय तहको परीक्षा कार्यक्रमको एकीकरण, प्रमाणीकरण र स्तराङ्कका लागि राष्ट्रिय शिक्षा बोर्ड तयार गर्ने र राष्ट्रिय आधार मापदण्ड अनुसार प्रणालीगत परीक्षाका लागि शैक्षिक गुणस्तर परीक्षा केन्द्र, शैक्षिक गुणस्तर परीक्षा केन्द्र ERO तयार गर्ने। अब छ वित्तीय व्यवस्थापन। विद्यालय क्षेत्र सुधार योजनाले केन्द्रीय र स्थानीय निकाय, स्थानीय सरकार र विद्यालय रहेको समुदायबीच वित्तीय साझेदारीको जिम्मेवारी भएको वित्तीय व्यवस्था स्थापना गर्ने उद्देश्य राखेको थियो। वित्तीय व्यवस्थापनले स्थानीय निकाय र समुदायसँग लागत साझेदारी गर्न सरकार र निजी क्षेत्र समेतको साझेदारी व्यवस्थापनबाट सहयोग र प्रतिबद्धता बढाउन जोड दिन्छ। विद्यालय क्षेत्र सुधार योजनामा संयुक्त वित्तीय व्यवस्था JFA ले स्रोतको परिचालन, साझेदारी, समन्वय र उत्तरदायित्वको आधार तयार गर्नुका साथै प्राविधिक सहयोग र व्यवस्थापनका लागि स्वरूप तय गर्ने उल्लेख गरिएको थियो। अब छ विद्यालय क्षेत्र सुधार योजनाको दूरदृष्टि के थियो? यस सम्बन्धी विशेष गरी तीन क्षेत्रमा दूरदृष्टि लगिएको छ: बालबालिका तथा विद्यार्थी, शिक्षक र विद्यालयलाई। अब बालबालिका सम्बन्धीको दृष्टि के छ भन्दा विद्यालय क्षेत्र सुधार योजना 2072 अथवा सन् 2015 सम्मका लागि दूरदृष्टिहरू यस्ता रहेका थिए। विद्यार्थी सम्बन्धी विद्यार्थी सिकाइमा आनन्द लिन्छ र विद्यालय तथा समाजमा आफूमा अन्तर्निहित पूर्ण सम्भावनाको प्रयोग गरी उच्च आत्मसम्मानका साथ सृजनात्मक कामहरूमा संलग्न हुने। विद्यार्थीले श्रमको सम्मान तथा काम र पेसाको कदर गर्ने। विद्यार्थीसँग स्वतन्त्रतापूर्वक बाँच्नका लागि आधारभूत सूचना तथा सञ्चार प्रविधिको सिप हुने। विद्यार्थीमा आजको विश्वव्यापी प्रतिस्पर्धा समाजसँगै बाँच्नका लागि जीवन उपयोगी सिप हुनेछन् भन्ने दूरदृष्टिको भविष्यवाणी गरेको थियो। भने शिक्षकको दूरदृष्टिमा शिक्षकले विद्यार्थीलाई सिक्न आनन्द मान्ने वातावरण बनाउँछ र उनीहरूका सम्पूर्ण सम्भावनाहरूलाई उपयोग गर्दै सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने। शिक्षकले विद्यार्थीको सिकाइको सुनिश्चितताका लागि सृजनात्मक र जीवन्त तरिकाले सिकाउने। शिक्षक व्यवहारिक रूपान्तरणका लागि विद्यार्थीका अगाडि एक आदर्श व्यक्तिका रूपमा प्रस्तुत हुनुपर्ने। शिक्षक विद्यालयमा नियमित रूपमा उपस्थित भएर आफ्ना कक्षाहरूमा ठिक समयमा जाने। शिक्षकले कहिले पनि विद्यार्थीलाई शारीरिक सजाय नदिने भन्ने दूरदृष्टि राखेको थियो। अब विद्यालयको दूरदृष्टि, विद्यालय ज्ञान र विशिष्टताको केन्द्र बन्छ र समुदायलाई सिक्ने र अन्तर्क्रिया गर्ने मञ्च उपलब्ध गराउने। विद्यालयले सिकाइका लागि उपयुक्त वातावरण तयार गरी विद्यालय व्यवस्थापन र शिक्षकलाई बालबालिकाको सिकाइ सुनिश्चितताका निम्ति उत्तरदायी बनाउने। विद्यालयको स्थानीय भाषा र संस्कृतिको कदर र प्रयोग गर्ने। विद्यालयले असल नियतले काम गर्नका लागि आचार संहिता बनाएको हुनेछ भन्ने दूरदृष्टि राखेको थियो। दूरदृष्टिमा यसमा भविष्यवाणी गरिएको छ।